तपाईलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
तपाईँ ज्योतिष शास्त्री हुनुहुन्छ। अब यो मुलुकको राजनीति अवस्था एकदम जटिल बन्दै गइरहेको अवस्था छ, हैन? अब यो जटिल राजनीति अवस्था सहज हुने वातावरण ज्योतिष विज्ञको नाताले के देख्नुहुन्छ?
धन्यवाद। यो प्रश्न पनि अहिले समसामयिक अवस्थालाई सुहाउँदो खालको राखिदिनु भएकोमा म धन्यवाद दिन चाहन्छु। र यो मैले के भनेको थिएँ भने धेरै कुरा बोलेर काम छैन, जसले पङ्गु मान्छेले मात्रै धेरै कुरा बोल्दछ, सक्कली कुरा त्यसको सर्टकटमा कहाँ केले असर पारेको छ भने असर पत्ता लगाएर बोल्नु नै सबभन्दा बुद्धिजीवी मानिस हुन्छ। त्यही मान्छेले नै केही काम गर्छ। र त्यस कारणले मैले के भनेको थिएँ भने एकपटक धेरै उतार चढाव आयो, यहाँ चाहिँ राजनीतिक दलहरूको बिचमा चाहिँ अब सारा कुरा उतार चढाव आयो, यस्तो अशान्ति भयो, चाहिँ यस्ता यस्ता कुराहरू राजावादीले बोले भन्दा एकपटक त्यो सरकार पक्षकै मान्छेले साह्रै गुनासो लागेर कुरोकानी गरेको मैले पाएँ। अनि मैले के भनेँ भने वास्तविक कुरा मलाई थाहा थियो, 3टा चक्लेट छ, यो औषधि बेगर यो व्यथा कसैको बेसी हुनेवाला छैन
हजुर
र त्यो 3टा चक्लेटको प्रयोग गर्नुहोस्, मैले दिने कुराहरू तपाईँलाई यो दिन्छु, यो डोज खाएपछि नेपालमा अशान्ति हुँदैन, सबै कुरा शान्ति हुन्छ भनेर भने।
हजुर
एउटा डोज भनेको के हो भन्दा भने परम्परा अन्तर्गत नेपालमा चलन चल्तीमा संस्कारमा चलिआएको राज संस्था र हिन्दू राष्ट्र एउटा, यसलाई कायम गरौँ।
हजुर
दोस्रोमा गएर जनताहरूलाई विदेश पठाउने जुन कार्य छ यसलाई बन्द गरेर स्वदेशमा रोजगार दिउँ।
हजुर।
तेस्रो नम्बरमा सङ्घीयता र समानुपातिक राष्ट्रको लागि घातक र वृक्ष, यति कुरा सकेपछि सबै शान्ति हुन्छ, यो काम गर्नुपर्छ, यति चक्लेट खाने कि नखाने भनेर मैले लेखेको छु। त्यो कुरो अब सञ्जालमा लेखेको कुरो त मेटिँदैन,
ज्योतिष विज्ञानले के बताउँछ?
त्यो पत्ता लगाएर ज्योतिष विज्ञानले त्यही कुराहरू पत्ता लगाए।
ज्योतिष विज्ञानले के पत्ता लगाउँछ?
के हो गर्यो भन्नु भने धर्म संस्कार पहिलादेखि चलिआएको चलन चाहे जुनसुकै प्रकारले चलाएर आएको होस्, त्यो संसारलाई अमान्य विपरीत होस्। अब एउटा उदाहरणको लागि के छ भने हाम्रो मुस्लिम जमाईहरूले उनीहरूले के गर्छन् भने हिन्दूको र क्रिस्चियन जमाईहरूकोमा विपरीत छ, तर होइन उनीहरूले चलाएर आएको चलनमा अलिकति तलमाथि पऱ्यो भने उनीहरूलाई नै हानि गर्छ, अर्काको धर्मप्रति विरोध गर्नु हुँदैन।
हजुर।
त्यहाँ गरेको पाप भोग्ने र पुण्य भोग्ने, जसले जे कर्म गर्छ त्यो भोग्ने ऊ आफै छ। त्यसो भएको हुनाले अर्काको धर्मप्रति कसैले चाहिँ त्यहाँ चाहिँ घृणा गर्नु हुँदैन, धर्म सबै समान छन्। त्यस कारणले एउटा धर्म र पाप भनेका कुरामा दुईटा कुराहरू चाहिँ यो चाहिँ धेरै पुराणहरू पढेर, धेरै विद्वानहरूसँग सङ्गत गरेर, धेरै गुरुहरूसँग सङ्गत गरेर प्राप्त भएको कुराहरू के छ भने हाम्रो संस्कृति शब्दमा उर गरेर माथितिर रेप लागिसकेपछि यसलाई सबै जमिनभन्दा माथितिरका कुरा र वृद्ध्यात्मक कुरा हो, यसले प्रवृत्तिका कुराहरू यसले यसरी जनाउँछ। यो भन्छ भने पाप भनेर भन्दाखेरि जब तल्लो पको खुट्टो काटिन्छ, त्यो काटिसकिसकेपछि त्यो चाहिँ अधोगति भन्ने खालको कुरा त्यो शब्दमै व्याख्या छ। अहिले त भाषा के हो, संस्कृति भनेको के हो, व्याकरण भनेको के हो, व्याकरणको अर्थ के हो, अर्थ कसरी लाग्छ केही थाहा छैन। सारा कुराहरू आफ्नो मनोपोली मनोमानिक सबै ढङ्गले आफ्ना ढङ्गले बोलेर हिँड्छ। त्यसको त नीति हुन्छ, भाषाको सिद्धान्त हुन्छ। यहाँसम्म बोल्ने त्यतिमा पनि हाम्रो नेपालीमा त यति चाहिँ छुट्याइएको छ कि पुरुषलाई बोल्दाखेरि यो शब्द बोल्ने, स्त्रीलाई बोल्दाखेरि यो शब्द बोल्ने, यसलाई सम्मानमा यो शब्द बोल्ने, असम्मानमा यो शब्द बोल्ने भनेर त्यहाँ प्रत्येक शब्दलाई छुट्याइएका शब्द छन् भने अहिले त जे छ त्यो राम्रोसँग गरेर ठुला ठुलालाई आशीर्वाद दिँदा नि एउटै शब्द हुन्छ, अथवा कसैलाई गाली गर्दा नि एउटै शब्द हुन्छ। यी खालका कुरा नछुट्या हुनाले यो एकदम खिचडीको पाकेको अवस्था हो। यो अवस्था अब क्लियर हुँदैछ। नेपालमा 100मा 100 अब राज संस्था आउँछ, यसमा ढुक्क रहनुहोस्। ज्योतिष मतमा भने
आधार के के छ?
आधार बडा राम्रो आधार छ। यो आधारको कुराहरू भन्नुभयो, के छ भने आधार चाहिँ हाम्रो जहिले पनि राज संस्थाले के गर्थ्यो भने हाम्रो चार किल्ला, उत्तरपट्टिका दुई देश, उत्तर दक्षिणका दुई देश अथवा पूर्व पश्चिमका पनि देश त एउटै छ। यी तिनवटा कुरालाई मिलाएर हाम्रो चाहिँ यो सिमानालाई एकदम वज्र बनाएर राखेर यहाँभित्र भएका जनतालाई, सबै जनतालाई राजाले कसैलाई पनि भेदभाव नगरिकन सबै जनता, सबै जातिका, सबै पार्टीका जनतालाई भेदभाव नगरिकन हामी राजा र प्रजा मिलेर गर्ने भनेर राजाले जुन कुरा भनेर यो देशलाई अक्षुण्ण अवस्थामा राख्ने प्रयास गरिएको थियो, भएको पनि थियो। त्यो अहिले राजाले एकदम बठ्याइपूर्ण, हाम्रो अहिले संसारमा तपाईँको बठ्याइपूर्णको शब्दलाई म फेरि पुरा गर्छु, यतिमै बुझ्न त सबैले बुझ्छन्, तर पनि यो जनतालाई सुख शान्ति आउँछ भने मैले त के त एउटा चाहिँ मलाई एउटा कुरा के भनेको थियो भनेदेखि त्यहाँ चाहिँ एकजना त्यहाँ जर्नल साहब हुनुहुन्थ्यो धमलाजी, टिका धमला। अनि उहाँले भन्नुभयो एक दिन बाबुराम खरेल उहाँ म हामी चिया खाएर बसेको समय थियो, म सबै कुरो वरदान माग्छु हजुर, म राजा हुँ भनेर माग्दिनँ भनेर भन्नुभयो। अनि किन जर्नल साहब यसरी भनेर हामीले त राजा जस्तो ठुलो कुरो किन चाहिँ नमाग्ने भनेर एकदम हामी चाहिँ हतोत्साही भएर चाहिँ सोध्यौँ। हरि नारायण यो कुरा नगरौँ बाबु, अहिले यतातिर अमेरिकाको चाहिँ उसले एम्बेसडरले बोलाएको छ र ऊ भेट्न आउने भनेको छ, उतातिर फलानु प्रधानमन्त्री आउने भनेको छ, उतातिर अस्ट्रेलिया प्रधानमन्त्री आउने भनेको छ, एकातिर चिनको उप प्रधानमन्त्री आउने भनेको छ, एकातिर चाहिँ कोरियाको आउने रे भनेको छ, एकातिर जापानको भनेको छ, अनि सरकारले यो गर्नु पर्ने भनेको छ। कोही कोही दिन त राजाले त्यो बिहानदेखि बेलुकासम्म पानीसम्म निल्न नपाएको अवस्था हुँदाखेरि हे भगवान् मलाई राजा नबनाइदिए है, सबै कुरो बनाइदिए, मलाई राजा नबनाइदिए भनेर तिनले त्यो टिका धमलाले भनेको चाहिँ मैले यो कुरो सुनेपछि अनि मलाई चाहिँ एउटा प्रकारको ज्ञान आयो, पक्कै हो देशमा संसारको ठुलो राजा भन्ने, अनि राजा भइसकेपछि खान र फुर्सद नपाउने भनेपछि के को राजाको काम धिक्कारै रहेछ त्यसो भएदेखि भन्ने त्यस्तो दुःख गरेर चाहिँ बचाएको नि त राजाले छ, सानोतिनो हिसाब किताबले होइन। त्यस कारणले हामीले के हो भने एउटा कुरा देशको लागि, अर्को कुरो धर्मको लागि खम्मा राजपरिवारहरू एकदम धर्मको लागि खम्मा, अर्को कुरो जनताको लागि। हाम्रो तिनवटा कुरा, एउटा संस्कृति राष्ट्र, दोस्रो जनता जनसमानता, तेस्रोमा गएर चाहिँ पक्षपात कसैसँग पनि नगर्ने, राजाको एउटै बानी सबै मेरा जनता बराबरी हुन् भन्ने भएको हुनाले यो कारणले अहिले सबैले बुझे अब राजा जम्मैलाई सबैलाई चाहिएको छ, हामीले गल्ती गऱ्यौँ भनेर सबैलाई चाहिएको छ। कराउन एकछिन कराए तापनि हाम्रो अहिले चाहिँ यो पक्षधर दलकै चाहिँ अब दुईटा अध्यक्ष मध्येको चाहिँ विपक्षी अध्यक्ष अहिले प्रचण्डजी हुनुहुन्छ, उहाँको मनमा चाहिँ हामीले गल्ती गरेछौँ, काम केही रहन्छ थिएन, गाह्रो रहेछ भन्न सजिलो हुँदो रहेछ, बयान गर्दा मुस्किल पर्दो रहेछ काम पर्दा भन्न उहाँहरूलाई पनि सबै कुरा आएको छ।
अहिले संसद विघटन भएको छैन, संसद विघटन भएपछि मध्यावधि निर्वाचनको घोषणा भइसकेको अवस्था छ।
हजुर हो।
वैशाखमा चुनाव हुन्छ कि हुँदैन?
अब चुनाव चाहिँ यो भत्किनु पर्ने दुइटै शुक्र र बृहस्पति अस्त भएको बेलामा भत्किया हुनाले ठिक छ यो, तर त्यो वैशाख अवधिभरि नै दुइटै चाहिँ उदय नहुने हो भएको भए हुँदैन थियो। अझ पछि गएर चाहिँ वैशाख लागेपछि उदाउने भए हुनाले चुनाव त हुन्छ नै, अब जुनसुकै प्रकारले चुनाव हुन्छ।
होइन, तोकिएको मितिमा हुन्छ कि हुँदैन भन्ने कुरो।
चुनाव यस्तो छ, अब हिन्दू राष्ट्र र राज संस्था सहितको अहिले वर्तमान अवस्थामा चलिआएको सरकारले हिन्दू राष्ट्र र राजालाई कुन अवस्थामा लगेर राख्ने हो त्यो राखेपछि अनि त्यसभन्दा पछाडि एक प्रकारको शान्ति आउँछ। अब जनताले तपाईँको जुनसुकै अवस्थामा पनि यो विदेशीबाट परिचालित भएका व्यक्तिहरू को को हुन् त्यो जनताले आफैले छानिसके। छानिसकिसकेपछि उसलाई के छ भने यो भविष्य नभएको र आफ्नो मात्रै परिवार पाल्ने हिसाब र एउटा नेताको पछि लागेर हामी पालिएका छौँ भन्ने हिसाबका मान्छेले सोचे त्यो दानाको कुरो छुट्टै खालको भयो। समग्र रूपमा अहिले 70% जनताले राज संस्था चाहेको र अनि कार्यकारी प्रमुख चाहिँ राज संस्था भइकन कार्यकारी एउटा चाहिँ राज यो सरकार चलाउने प्रमुख चाहिँ प्रत्यक्ष जननिर्वाचन भएर जानुपर्छ, नत्र हो भनेदेखि यस्तो चाहिँ गोलमाल भएको चाहिँ अहिले चाहिँ 32 33 वर्ष 34 वर्ष भइसक्यो, यो एकदम नकारात्मक रहेछ भनेर जनताले त्यो कुरोले मूल्याङ्कन गरेर आइसके। अब विकासका कुराहरू गर्दाखेरिमा
विकास अब यो संसद पुनर्स्थापना हुने सङ्केत छ छैन?
संसद पुराना पुनर्स्थापना भए पनि अर्को दुर्घटना निम्तिन्छ। संसद यो अहिले प्रधानमन्त्रीले गरेकै काम ठिक छ,
संसद पुनर्स्थापना हुँदैन।
हुँदैन। यदि अब
ज्योतिष, तपाईँको ज्योतिष विज्ञानको अथवा तपाईँको नजरमा
प्रधानमन्त्री तपाईँको प्रधान न्यायाधीश प्रधानमन्त्रीको काम शुक्रले गर्छ, शुक्र पनि यहाँ अस्त भइसकिसकेपछि त्यो निर्णय गर्नै गाह्रो भएको हुनाले त यति लामो भएको हो नि। शुक्र जागा ज्योति भएको भएर शुक्र स्वगृह भएर आफ्नो ठाउँमा बस्छ, मित्रसँग बस्छ हो।
यो ज्योतिष विज्ञानको नजरले हेरेर भन्न खोज्नेको कि व्यक्तिगत धारणा
ज्योतिष विज्ञानको नजरमा शुक्र अस्त भएको बेलामा प्रधानमन्त्रीले र न्यायाधीशले निर्णय गर्न सक्दैन, गाह्रो हुन्छ, हुँदैन।
भनेपछि संसद पुनर्स्थापना हुँदैन
अनि त्यही पनि अब
ठोकेर भन्न सक्नुहुन्छ?
संसद पुनर्स्थापना हुँदै हुँदैन। न्यायाधीशको कुरो मैले भन्ने कुरो होइन, हाम्रो ज्योतिषीय ग्रह गोचरमा हेर्दाखेरि संसद पुनर्स्थापना भयो भनेदेखि कुनै पनि अवस्थामा जनता न्यायको लगेको भर पर्दैनन्। किनभनेदेखि प्रधानमन्त्रीले त यहाँ त जनतालाई घात हुने भयो र यो चाहिँ राष्ट्रै जाने भयो र जनताको एउटा चाहिँ त्यो मर्म र भावनामाथि दाग लगाउने भयो, यो छुट्टै खालको खेल भयो, यो अन्तर्राष्ट्रिय चाहिँ एजेन्टहरू रहेछन्। त्यो भएको हुनाले मैले आफ्नो हातमा भएको बेला राष्ट्र र धर्म जोगाइदिनुपर्छ भनेर प्रधानमन्त्रीले ठिक काम गरेको छ नि।
अब मुलुक चुनावमा जान्छ,
चुनाव मुलुक चुनावमा जान्छ मुलुक। अब
अहिलेको व्यवस्था के हुन्छ?
यो व्यवस्था सङ्घारमा छ, मैले पटक पटक भनेको थिएँ,
होइन, चुनाव भयो भने त यो व्यवस्था त जोगिन्छ नि।
यो व्यवस्था जोगिँदैन, यो व्यवस्था जान्छ। यो व्यवस्था किनभने यो नक्कली व्यवस्था हो, यो सक्कली गणतन्त्र पनि होइन। यो व्यवस्था तिनजनालाई छक्क्याउन बनाइएको व्यवस्था। लोकतन्त्र प्रजातन्त्र भन्नेको चाहिँ उहाँ अमेरिकालाई छक्क्याउन बनाइएको, लोकतन्त्र भनेको भारतलाई झुक्क्याउन बनाइएको, गणतन्त्र भनेको चाहिँ चिनलाई झुक्क्याउनु बनाइएको। यो तिन धारे गणतन्त्र यो रहँदैन। यो कुन व्यवस्थामा जाने हो? कि हार्डवे व्यवस्थामा जानुपर्छ चाहिँ निर्णय गरेर त्यो जान सक्ने छ, चिनको जस्तो तागत छ त्यस्तो कोही नेतासँग यहाँ हो, त्यसरी जान्छ भने व्यवस्था फेरि 50 वर्ष टिक्न पनि सक्छ। अनि यहाँ त यो त दलाली व्यवस्था जसले सक्यो त्यही धनी हो, लुटपाटको व्यवस्था यो त रहँदैन, यो त ढोकाको सङ्घारमा छ। अब ढोकाको सङ्घारमा भएको व्यवस्था कि भित्र पस्छ राज संस्थातिर कि चाहिँ दरो हिसाब किताबले चाहिँ तपाईँको चाहिँ सक्कली गणतन्त्रतिर जान्छ, ढोकामा छ अहिले। यो व्यवस्था रहँदैन, यो ग्यारेन्टी हो।
हाम्रो प्रधानमन्त्रीको तपाईँले कुण्डली हेर्नुभएको छ?
प्रधानमन्त्रीको मैले कुण्डली हेरेको छु। प्रधानमन्त्रीको अहिले शुक्रकै पालो छ, छैटौँ थानको शुक्रको पालो। उहाँको 2008 सालको जन्म, मसँग यहाँ कुण्डली पनि छ, मैले धेरै पटक हेरेको छु। अनि मैले निकालिदिने कोसिस पनि गरेँ भन्नु भने मैले एउटा म अब दक्षिण एसियाली ज्योतिष महासङ्घको चाहिँ एउटा चाहिँ भाइस चेयरम्यान भइसकेको मान्छे, अब यहाँका मान्छेहरू यो हामीलाई नै गन्दैन भने उनीहरूको बारेमा खासै चाहिँ के चाहिँ खोज तलास गरिरहनु पर्यो र हामीले। अब यी त बाटो बिराएका मान्छे हुन्, बाटो भुलेका मान्छे हुन्, त्यो भएको हुनाले विज्ञहरूको सरसल्लाह लिँदैनन् यिनीहरू चाहिँ। जसले अहिले संसदमा भएको यहाँ चाहिँ सबै कुरा जे दुर्घटना भएको छ नि, सूर्य थापा र पुण्य गौतमको कारणले सबै सरकारै ध्वस्त। तपाईँको
सूर्य थापा र पुण्य गौतम कहाँ किन, कारण के?
गौतम मनपरी बोलिदिने नि सरकारको पक्ष लागेर त्यस्तो अनैतिक कुराहरू जहाँसुकै जेसुकै बोलिसकेपछि त खत्तम गइहाल्यो नि त। बोल्न त्यो ठाउँ भनेको कस्तो ठाउँ हो, कुन मर्यादाले बोल्नुपर्छ, कसरी बोल्नुपर्छ,
वातावरण यिनीहरूले धमिलाए।
त्यो सबै धम्लै गयो नि। त्यो त साधारण एउटा चाहिँ उहाँ बुङ्गुर पाल्ने ठाउँमा बस्नेले चाहिँ मेरो बुङ्गुरलाई धेर कि तेरो बुङ्गुरलाई धेर आएर भनेर कराए जस्तो खालको भइगयो भने त्यो कहाँ हुनु त्यस्तो खालको। त्यो भने त निकाय प्रधानमन्त्रीको सत्य एडभाइजर भनेको त सेकेन्ड मान्छे हो, प्रधानमन्त्रीको सेकेन्ड मान्छे, प्रधानमन्त्रीभन्दा मुनिको मान्छे। त्यस्तो मान्छेहरूले सारा कुरा गरिसकेपछि उहाँले भौतिक मान्छे चिन्न सक्नु भएन, भौतिक मान्छे लान सक्नु भएन, केही गर्नु भएन, सबै कुरा बिग्रिएर गएको, त्यही कारणै त्यही हो। अब एकचोटि मैले के भनेको थिएँ भने पारस सरकारकी छोरीले त्यत्रो संस्थामा बसेर यस्तो नबोलिदिनु न, त्यो त ठुलो संस्था हो प्रधानमन्त्री कार्यालय भनेको त राज्यको, तपाईँ एकदम सुधारेर बोलिदिनु न भनेर अनुरोध गरेको मैले त्यो लेखमा पाएँ।
त्यो ठुलो ठाउँ हो, त्यहाँ मर्यादा आउँछ, त्यहाँ गएपछि मर्यादा पालन गर्नुपर्छ, मर्यादित हुनुपर्छ पहिलो नम्बर आफै। तपाईँको अहिले यहाँ चाहिँ भ्रष्टाचारको हिसाब किताबमा हेर्ने हो भनेदेखि मैले अब यहाँ अहिले त्यो कुरो गर्न मिल्दैन, त्यो जनताले एक दिन यहाँ थुन्नुपर्ने मान्छे 30,000 भन्दा बढी मान्छे छन्, लगेर थुन्छन्।
अहिलेको सरकारले थुन्छ।
अहिलेको सरकारले थुने थुन्छ, नथुनेदेखि अर्को सरकार आउँछ थुन्छ। त्यो त त्यो भ्रष्टाचारमा कि सबैलाई फ्री गर्नु पर्यो, तिमीहरूलाई सबैलाई फ्री छ भने चाहिँ हामी पनि त्यही अनुसार हिँड्छौँ पऱ्यो। तर पनि हामी भोको बस्छौँ, हिँड्दैनौँ। हाम्रो त्यति नैतिक छ कि त्यो कुरो गर्दैनौँ हामी, हाम्रो समाजले पनि गर्दैन। हाम्रो यो चाहिँ एउटा बौद्धिक सर्कल हो, अब चाहिँ जे पाए त्यही बोलेर अवसर छोप्ने खालको हाम्रो परिवार पनि होइन र अनि फेरि यो सङ्गठन पनि होइन। ज्योतिषी मतमा तपाईँको अनि यो सानोतिनो यहाँको सङ्गठन पनि होइन, राष्ट्रिय सङ्गठनभन्दा माथि अन्तर्राष्ट्रिय सङ्गठन हो। अन्तर्राष्ट्रिय सङ्गठनमा पनि विश्व ज्योतिष महासङ्घको पनि चाहिँ एउटा सदस्य भइसकेका नाताले हामीले चाहिँ यो वर्ल्डमै काम गर्ने एउटा सदस्य भए हुनाले हामीले जे पाए त्यही कुरो बोल्न मिल्दैन। हामीले बोल्ने भने सकाल त सफा कुरो यिनै यिनै कारण भएका हुन्, यी कारणले नै
तपाईँले भनेको कुरा भोलि पुगेन भने त फेरि त तपाईँको ज्योतिष फेल हुन खान्छ नि।
ज्योतिष फेल खाँदैन, त्यो अवश्य हुँदैन। भयो भने फेरि अर्को द्वन्द्व र चर्का चर्की हुन्छ। यहाँ जसरी भए पनि अब राजालाई ल्याएर राखेर आफ्नो संस्कृति नफ्याँकिकन अनि धर्म सापेक्ष, धर्म वैदिक सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र कायम गरेर
राजा कसले ल्याउँछ?
जनताले ल्याउँछन्। मैले पनि सक्दिनँ, तपाईँले पनि सक्नुहुन्न। राजा ल्याउने भनेको जनताले हो। जनता मेची महाकालीबाट अभियानमा लागे जनता राजा नल्याएसम्म छोड्दैन त्यो कुरो।
23 गते प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा रहेको नेकपाले शक्ति प्रदर्शन गर्दैछ होइन। अब त्यहाँ यो के अरे धर्मनिरपेक्षता खारेज गर्ने कुरो पनि आइरहेको छ। अब ज्योतिषको नजरमा के देख्नुहुन्छ?
त्यो मात्रै हुँदैन, समानुपातिक खारिज हुन्छ, धर्मनिरपेक्ष खारिज हुन्छ, सङ्घीयता खारिज हुन्छ। यी तिनवटा कुरा अटोमेटिक यी चाहिँ अब माता मिले यी कुरा रहँदैन।
कहिलेसम्म खारेज हुन्छ?
यो अब प्रधानमन्त्रीजीले गर्न सक्नुभएको भने ठिकै छ, त्यो भयो, भएन भने जनताले अब सकेसम्म अब यही फागुन र चैतभित्रमा यसैमा जनताले गर्छन्। त्यो अब उहाँको भर परेका छन् जनता। अहिले सबै राष्ट्रवादीहरू केपीको शर्मा ओलीको भर परेका छन्। यदि उहाँले गरिबक्सिएन भने जनता आफै लाग्छन्, यो तोड्न त तोड्छन्।
अहिले सङ्कट निम्त्याएको छैन मुलुकमा,
ठुलो सङ्कट हो, योभन्दा ठुलो सङ्कट के हुनु? तर कारण के हो भने यसलाई
यो सङ्कट कसरी टर्छ?
यो सङ्कट तर्नलाई चाहिँ अब सङ्कट टर्न नेपाली जनताले के खोजेर पहिलादेखि चाहिँ आन्दोलनकारीहरूलाई सहयोग गरेका हुन् भन्ने खालको कुरो काहीँ काहीँ खुल्दै आएको कुरो। जनपरिचालन गर्नुपर्ने कम्युनिस्टहरूको सिद्धान्तमा जनपरिचालन गर्ने, दलालहरूको र पुँजीपतिहरूको सिस्टममा चाहिँ तपाईँको के गर्ने, धन परिचालन गर्ने। अब देशमा केही पनि छैन, धन परिचालन गर्छु भनेर जाँदाखेरि त सबै जनता त खाली भए। भइसकिसकेपछि अब यो त अहिले मैले राष्ट्रको बारेमा के कसो भन्दा यही शब्दमा त विश्वमा के हुँदैछ त्यो कुरो मसँग पटक पटक गरी 10 पटक जति लिनु न, आधा आधा घन्टा गरी समय फेरि लिनु होला।
होइन, त्यो विषयमा फेरि बहस गरौँला। अहिलेको समसामयिक विषयमा,
विश्व कहाँ पुग्दैछ, के हुँदैछ, विश्व अब के के गर्दैछ विश्वले भन्ने खालको कुरो पछि गरौँला। यो अहिलेको समसामयिक विषयमा यी तिनवटा कुरा खारिज गरेर अनि प्रत्यक्ष जननिर्वाचित कार्यकारी मान्छेहरू नै सरकारमा जाने हुनुपर्छ।
अहिले समसामयिक विषयमा छलफल गरौँ।
यो संसदीय व्यवस्था, दलाली व्यवस्था, यसले सबैको गर्नु नगर्नु, देशमा भ्रष्टाचार सबै मिलोमतो गरिसकेपछि एउटा दलालले अनि चाहिँ योजना भूमिका बनाएर लिएर गएर यहाँ सही गरिदिनु पर्यो भनेर क्याबिनेटमा पुर्याएपछि सबैले त्यो क्याबिनेटको निर्णय भनेर चाहिँ निर्णय गरिदिएर अनि फेरि तपाईँको अहिले चाहिँ बालुवाटारको जग्गा जानु, ललित निवासका जग्गाहरू जानु, अन्त सारा ठाउँका कति सार्वजनिक सबै सम्पत्ति जति चाहिँ व्यक्तिको नाममा जानु, अनि एउटा चाहिँ व्यक्तिहरू चाहिँ एउटा ग्रुप फैलाउनु, अनि तिनीहरू चुलेर चाहिँ सगरमाथाभन्दा हल्का हुनु, अरू चाहिँ अनि तपाईँको चाहिँ यो बङ्गालको खाडीभन्दा तल जनता जानु, 3% मान्छे त्यो प्रतिशत मान्छे त्यति माथि जानु, अरू चाहिँ 97% मान्छे डुबेर यसरी जानु भनेर भनेको कारणै यही रहेछ। यो कारण भएको कारण एउटा।
अर्को कुरो राज संस्था आउनुको कारण के छ भन्नुहुन्छ भनेदेखि यहाँ चाहिँ तपाईँको हामीले सुनेका सानो हुँदै सुनेका जनकपुर चुरोट कारखाना, तपाईँको चाहिँ घर उसको चाहिँ हेटौँडाको जुट अथवा विराटनगरका जुट मिलहरू भए, अनिखेरि चाहिँ हिमाल सिमेन्टमा फ्याक्ट्रीहरू भए, चिनी कारखानाहरू भए, यहाँ छाला जुत्ता कारखानाहरू भए, अनि साई औषधि लिमिटेड बाहिरको औषधि त्यति आउँदैनथ्यो र यहीँ औषधि बनाएर चाहिँ देशलाई आम्दानी गर्ने कुराहरू थिए। ती सबै हराएर अहिले के भयो भने विदेशी चिज कुनै पनि आएन भनेदेखि यहाँ हामीले खाने चिज के पनि छैन। यहाँ प्याजसम्म तपाईँको यहाँ लसुन र प्याज हुने नेपालमा सबैभन्दा हुने ठाउँ यो चिज भएको यस्तो ठाउँमा त्यो कुरासम्म उत्पादन नगरिकन तपाईँको बेसारसम्म यहाँ उत्पादन नगरिकन सबै विदेशको भर पर्ने भने चिज। अनि यहाँ त नाङ्गो हुने सबै अहिले तनाव गरिब छ नि मान्छे सबै, अब जे पनि किनेर खानु पऱ्यो, किने साथै पैसा विदेश जान्छ।
अब कार्यक्रमको अन्त्य अन्त्यमा हामी छौँ, तपाईँले केही छुटे जस्तो छ भने केही भन्न सक्नुहुन्छ अब?
अब म जनतालाई के भन्छु भने राज संस्था नेपालमा परिपक्व आउँछ, जनताकै मद्दतबाट आउँछ, कसैको सहयोगबाट होइन। यदि बाइचान्स जनताको जनभावनालाई बुझेर जनभावनाको कदर गर्नुभयो भने प्रधानमन्त्री केपी शर्मा ओलीले पनि पर्सि 23 गतेको कार्यक्रममा राष्ट्र संस्थासहित हिन्दू राष्ट्र मैले चाहिँ घोषणा गर्ने भनेर उहाँले भन्नुभयो र अनि संविधानमा त्यो लेखाइदिनु भयो भने त्यो काफी भयो उहाँको लागि। अति सौहार्द हिसाबले नेपाली जनताले स्वागत गर्छन्। र यो चाहिँ अब यदि दुई धारमा बस्नु पऱ्यो, कम्युनिस्ट हो भने कम्युनिस्टकै सिद्धान्तमा जानु पऱ्यो, चाहिँ दक्षिणपन्थी हो कि वामपन्थी हो छुट्टिनु पऱ्यो। यो मिश्रितपन्थी भएको हुनाले अहिले सङ्घारमा छ, त्यो भएको हुनाले अब यहाँ छुट्याउँदैछ। काङ्ग्रेसमा पनि दुई फ्याक हुन्छ, काङ्ग्रेस फुट्दैछ तपाईँ। यो कुराहरू किन फुट्दैछ भन्नुहुन्छ भने यहाँ धर्म सापेक्ष राष्ट्र, वैदिक सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र कायम गर्ने र अथवा चाहिँ धर्म निरपेक्ष चाहिँ अधोगत चाहिँ राष्ट्रलाई नै कायम राख्ने भन्ने खालका कुरामा उनीहरूमा पनि दुई फ्याकल्टी भएको छ। त्यो कारणले नै अब मान्छे दुई यहाँ पनि भएको कारण त्यही, उहाँ पनि भएको कारण त्यही, दुईतिर कारण हुन्छन्, उनीहरू पनि फुट्छन्। अन्त्यमा गएर चाहिँ तपाईँको अब जनताको सरकार एउटा आउँछ, मजाले जनताले जनताकै माध्यमबाट सरकारहरू आउँछन्। आइसकिसकेपछि काङ्ग्रेस र कम्युनिस्ट पनि हामी त पुराना हौँ भनेर मिल्छन्, मिल्दाखेरि पनि सरकार आउँदैन। तपाईँको यति कुरो बुझ्नुहोस्।
धन्यवाद।